मेकअप बढी गऱ्यो भने यस्तै हुन्छ। तर योभन्दा त म मेकअप गऱ्यो भने म के अरे सेतो बन्छु गाइजहरू, होइन?
नापिस।
हो भनेको म गोरो बन्छु क्या।
झर्नु भयो भयो झर्नु क्या, च्यालेन्ज गर्ने चक्करमा फेरि तपाईँ झर्नुहुन्छ तल। आम्बो, अरे मेरो मुटु काप्न आँटिसक्यो, नजानु न आउँछ।
जङ्गलमा पाइने चिजहरू यहाँ पुरा देखेर छु। सालक पदमार्गमा स्वागत छ गाइज।
अघि भर्खर डराएर झरेको मान्छे अझै खुट्टाले नि गर्छु रे, अहिले त एक्लै त डराइ डराइ गरेको छ रे, मुटुमाथि ढुङ्गा राखेर। अझ हेर नि त्यहाँ। उफ।
बुद्ध सर के गर्नुभएको? आम्बो लुगा धुँदै बिहान बिहान।
ल यार।
ए कडा यार, हाम्रो यहाँ सरले यार पुरा यहाँ बिहान बिहान उतातिर बाइक चाहिँ धोएर भ्याइसक्नु भएको छ। ल अहिले यहाँ टक्क लागेर लुगा पनि धोइराख्नु भएको छ। हाम्रो सरको फेरि लुगा धुने तरिका नै फरक है, डेन्जर तरिकाले। यति कडा त कसैले पनि धुँदैन होला, मलाई त्यस्तो लाग्छ है। एकदम स्पेसल प्रोफेसनल तरिकाले धुनुहुन्छ क्या हाम्रो सरले, हो कि होइन सर? हो नि, एकदम। म अस्ति नैको भ्लगमा नि भित्र खतरा देखाइदिएको थिएँ नि उहाँ सर नै है। एकदमै उहाँले चाहिँ हरेक कुरा हो क्या, खपडा सपडा होइन, यताउता हुन्छ नि, खानपिन बस्ने ठाउँ पुरा क्लिन पारेर राख्नुहुन्छ। एन्ड आज चाहिँ हाम्रो चाहिँ हिजोदेखि होइन यता किर्तिपुरतिर चाहिँ पानी परेर यस्तो भइरहेछ क्या बब्बाल तरिकाले। एन्ड यस्तो अहिले चाहिँ ग्रिनरी यस्तो भइरहेछ हेर्नु त, आम्बो होइन। तपाईँहरूकोतिर चाहिँ कस्तो भइरहेछ है? हाम्रोतिर जस्तो पानी परेर बेहालै बनाइदिएछ। एन्ड यता खेत पनि यस्तो भएछ, पानी पानी भइरहेछ। हामी ठ्याक्कै बस्ने उमा चाहिँ होइन यस्तो छ कि हरियाली होइन, टक्क बिहानमा ब्रुस गर्ने आउनु चाहिँ हामी यतातिर आउँछौँ क्या यस्तरी हेर्नलाई, फ्रेस हुनलाई। You can see. And मलाई यहाँ चाहिँ कागले जिस्काइरहेछ क्या, क्वाँ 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 गरेछ। एन्ड हाम्रो चाहिँ गाइजहरू यहाँ यस्तो फलेछ, के हो यो तपाईँहरूकोतिर के भन्छ यसलाई? हलुवा बेट हो के अरे? You can C हलुवा बेट होला सायद। यस्तो पुरा यो के अरे उ नै हो क्या, यस्तो पुरा रुखै फले, यस्तो कति धेरै फलेछ तर यो खाँदैनन्। ल हाम्रो घरमा चाहिँ यस्तै पानी आउँछ चु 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 गरेर। हाम्रो अस्ति नै यहाँ एउटा काँक्रा थियो, यहाँ चाहिँ टिपेर खाइसक्नु भएछ यार। अनि हाम्रो त्यहाँ नक्कलीहरू चाहिँ काममा जान लागिरहेछन् भर्खर। ओइ नक्कली साले साले पो भनेको बहिनीलाई, सरी। के रे के भनेको?
गालातिर रातो न रातो के हो, जुधेर हिँड्न जस्तो भयो।
खोइ देखा देखा। मेकअप बढी गऱ्यो भने यस्तै हुन्छ। तर योभन्दा त म मेकअप गऱ्यो भने म के अरे सेतो बन्छु गाइजहरू, होइन?
नापिस।
हो भनेको म गोरो बन्छु क्या। त्यति कति धेरै मेकअप गरेर हिँडेछ, कम्तीमा पनि 1 केजीको त ऊ लगाएको छ होला।
घट्छ त्यति धेरै।
अनि यतातिर यता मेम साहेबले पनि,
फेरि पसलमा गएर पनि यहाँ रातो रातो मल यहाँ रातो
तर ऊभन्दा पनि मेकअप गऱ्यो भने चाहिँ म ऊभन्दा गोरो बन्छु होला जस्तो लाग्छ होइन। हुन त म हल्का कालो देख्छु, तर मेकअप गऱ्यो भने चाहिँ म गोरो बन्छु।
यता टेलर मात्रै हो,
ओ त्यो जाऊ छिटो जाऊ, don't disturb me.
अझै ऊ आउनलाई यता बाँकी छ।
बाँकी छ नि, बाँकी छ नि भन्छ। Get out. Oh bye bye. आज म यो पार्टतिर जान्छु गाइजहरू, यता हरियाली एरियातिर जस्तो लाग्छ। एन्ड यस्तो पुरा पानीहरू यस्तो कुहिरो लगाइरहेछ क्या माथितिर। आज एकैछिनपछि खाना खानुपर्छ अनि भाँडा माझ्नुपर्छ गाइजहरू, त्यसपछि चाहिँ दादा चाहिँ लागिहाल्छ। त्यही हो। हेलो my dear गाइजहरू, बर्खा लाग्यो कि होइन, यहाँ चाहिँ यसो दाउरा निकाल्दै यार टक्क लागेर पुरा होइन, यहाँ चिरेर यसरी राख्नुभएको रहेछ क्या गाउँघरमा जस्तो होइन। तर के अरे ग्यासभन्दा चाहिँ दाउरा चाहिँ के अरे पक्का हुन्छ क्या, तर त्यो यो अलिक धुलो के अरे धुवा चाहिँ निस्किन्छ होइन, नत्र it's really होइन गुड थिङ्स आगो बाल्नलाई चाहिँ क्या। यहाँ चाहिँ यसो यतातिर होइन यहाँ घरबेटी आमाहरूको दाउरोतिर लैदिनु लागिरहेको क्या, हल्का उहाँले चाहिँ उतातिर काम गरिरहनुहुन्छ। एन्ड आज चाहिँ म बाहिर गएको छैन नि त, फेरि छु नि अनि त रुममा, त्यही भएर टक्क लागेर यसो सहयोग गरिदिनु लाग्यो क्या गाइजहरू यार।
लगाएर तपाईँले देखिराख्नु भएको छैन, यहाँ चाहिँ घरबेटी आमाहरूले चाहिँ पुरा कुरो पकाउनुहुन्छ क्या उहाँहरूको चाहिँ होइन। खतरा गाई छ। एन्ड दाउरा चाहिँ म यहाँ ल्याएर राखिदिइसकेको छु। एन्ड आगो चाहिँ खतरा बलिरहेको छ क्या, किनभने उहाँहरूको एउटा गाई छ क्या यहाँ, अनि दुधको लागि पाल्नु भएको छ। सो आएर कहिलेकाहीँ म फ्री हुँदा चाहिँ यसो हल्का सहयोग गरिदिन्छु। एन्ड खतरा भाइ भाइ हाल्छ नि होइन, गाउँघरमा काम गरिरहेको बानी। म तपाईँहरूलाई देखाउँछु है गाई। तर गाई चाहिँ यहाँ भित्र छ क्या, अँधेरो होला।
बत्ती बाल।
ए यहाँ यत्रो गाई छ, तर म ए बत्ती चाहिँ छैन त यहाँ त रहेछ। ए अँधेरो छ क्या, कति ठुलो छ। हेलो,
बिहाउने बेला भइछ।
यो चाहिँ ब्याउने बेला भइसकेको छ फेरि। अब एक दुई महिना त्यस्तैमा फेरि ब्याउँछ।
भदौमा भदौमा।
भदौमा, असार साउन भदौ ठ्याक्कै 2 महिनापछि ठुलै छ क्या। जर्सी गाई हो नि त गाईहरू, जर्सी गाई हो नि त होइन। कम्ता दुध दिन्छ त्यसले। ए हामी चाहिँ गाइजहरू होइन टक्क लागेर अब यसो घुम्नतिर लाग्न लागेको छौँ।
जुका लाउँदैछ।
एन्ड तपाईँले देख्नुहुन्छ हामी घुम्न जाने ठाउँतिर फेरि यस्तो हुन्छ है गाइजहरू, टक्क लागेर सल्लै सल्लाह ए पुरा यस्तो उकालो निस्किन लागिरहेको छौँ। एन्ड अहिले चाहिँ मसँग मेरो बहिनी अङ्कलको छोरी छ रिमा होइन।
हेर्नु
कस्तो लागिरहेछ तिमीलाई घुम्न जान एउटा उकालो?
यहाँ धौ भइरहेछ,
उसलाई धौर भएछ, किन भन्दाखेरि ऊ चाहिँ अलि ऊ हल्का अलि मोटो छ नि त, एन्ड त्यही भएर हेर न आम्बो।
गाह्रो भइसक्यो। नगर्नु न हौ अन्त,
अनि त्यही भएर हिँड्न अलिक गाह्रो भइरह्यो होला क्या, बिस्तारै हिँड न। तर उकालो पनि कम्ता छ र गाइजहरू।
जुका लागिसक्यो मेरो खुट्टामा।
ल त्यही हो, हामी एकैछिन यसो इभिनिङ वाक गर्छौँ। एन्ड त्यसपछि चाहिँ we'll get back in home. टक्क लागेर होइन तिमीलाई म एउटा ठाउँबाट लैजान्छु अब है।
कुन ठाउँ?
आऊ न आऊ, फर्स्ट अफ अल पहिला तिमीलाई किन रिभिल गर्ने हो र?
ए भन्नु न भन्नु, कुन ठाउँ हो?
तिमी होइन यहाँ जान सक्छौ छैन?
म त्यहाँ च्यालेन्ज गरेको।
ऊ त्यहाँ त
त्यहाँ सिँढी हुनु पऱ्यो नि पहिलो कुरो। सिँढी नै भत्केछ त, अनि कसरी जान सक्छु? सिँढी नै छैन।
छ, आऊ न, आऊ त, आऊ न, आऊ आऊ न, म टान्छु।
उहाँले तान्नुहुन्छ?
अब उसलाई म यो निकाल्छु कि यस्तो उकालो त्यहाँ सिँढी छैन है।
सिँढी नै छैन, अनि कसरी जाने?
आऊ न, तिम्रो एक्सर्साइज हुन्छ क्या।
आमा नै यस्तो बाटो म त हाइकिङ आएको जस्तो भइसक्यो हौ।
अनि तिमीलाई म हाइकिङ चाहिँ लैजान लागेको।
बुझ न कस्तो बेइज्जत गरे हौ। छ्या अम्बो,
यहाँ यस्तो आऊ होइन,
ओए पहिरो जाला जस्तो छ ओए, छिटो हेर्नु न।
अनि यहाँ जाऊ होइन, अनि होइन गयो केटा, गयो गयो गयो।
आमा ए टाङ्नु गर्न म आउनु सक्दैन।
एन्ड ऊ चाहिँ सक्दैन, मलाई थाहा छ 100%। यसलाई टान्नुपर्छ अब म।
एकछिन एकछिन, 2 मिनट 2 मिनट, पहिला यहाँ मैले टक्क रोक्नु रोक्नु रोक्नु।
हेर बिस्तारै है। I am holding your come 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 come.
ओए
छिटो छ।
नलाउनु नि, के मास्क मात्रै हिँड्नु पर्यो। छ्या, उताबाट जाऊँ भनेको क्या मैले।
ल उसलाई म यहाँ त निकालेँ कि मोटो मान्छेलाई यस्ता निकाल्न खुब मजा लाग्छ क्या गाइजहरू।
ए यतापट्टि मान्छे रहेछ त।
खोइ ए होस्, आज हाम्रो बहिनीलाई म यस्तरी घटाउँछु नि, 2-3 केजी घटाउनेवाला छु। एन्ड म एउटा यहाँ जान सक्छु केटा, यस्तो ठाउँ छ, म कहाँसम्म जान्छु, यहाँ यस्तो खतरा रहेछ। माइको यो बनाउँथेँ यहाँ देखाउ त मलाई, यहाँ समाउ न, हात नल्याऊ है। गाइस म यहाँ चढ्नेवाला छु, कहाँसम्म जान्छु है। सक्छु कि सक्दिनँ यता त?
ल ल ल, हेरौँ न त।
सक्छु कि सक्दिनँ भन।
सायद थोरै।
तर पछि पल्ट त पार आयो केटा।
आमा के गर्नुहुन्छ हौ, छ्या, थोरै मात्रै सक्नुहुन्छ होला। ल ट्राई गरिन।
तर यहाँ गाइजहरू यार के अरे त्यस्तो रुखमा चढ्नुभन्दा अगाडि पार आयो गाइजहरू। तर it's okay.
ल ल ल, चढेर देखाउँदै हेरौँ। आमा अहिले खस्ला नि फेरि पत्रकै।
कस्तो पोत्रो गएर
अरे यार, झर्नु भयो भयो, झर्नु क्या, च्यालेन्ज गर्ने चक्करमा फेरि तपाईँ झर्नुहुन्छ तल।
सक्छु कि हेर न,
आम्बो, अरे मेरो मुटु काप्न आँटिसक्यो, नजानु न आउँछ।
उल्टै हानिदिउँ कि क्या हो।
आम्बो, सक्छ त कसैले?
कडा छ नि त, तर म माथिसम्म जान्थेँ होइन।
ओ, त्यहाँ माथि छ नि, कहाँसम्म जानु त्यसलाई भन्नु त।
तर ऊ चाहिँ डरायो क्या, म चढ्ने ऊ डराउँछ, अब के भन्ने होइन।
अनि ऊ त्यस्तो त जब कि हाँगा सागा केही पनि छैन।
तर म खतरा ब्रेभ हो क्या guys, I am really really brave boy.
दाइ गजलीहरू
हो गाइजहरू।
ट्राई गर्नुपर्ने रहेछ है।
सक्छौ र जाउ त जाउ त।
जानेर ट्राई गर्नु।
सक्छ?
खै।
ल ल जाउँ त होइन त। ओके, म चाहिँ गइसकेँ होइन, एन्ड उसले पनि त्यहाँ च्यालेन्ज गर्दैछ क्या, ऊ सक्सेस नै कहाँसम्म जान्छ है। ओए फेरि झरौला नि तिमी, हेरे हेरे हेरे, ओए बिस्तारै नि बिस्तारै।
शीतल आउँदो रहेछ यहाँ।
ओके, कतिजना जान सक्छ?
तपाईँ भएको होइन?
फेरि टाउको रिङ्गाउला नि। अँ, म माथि पुगेको, अलि माथि ऊ बिचमा।
नाइ नाइ नाइ।
न you can't, you can't, you can't, you can't.
नाइ नाइ नाइ।
Come down, come down, you can't. बिस्तारै बिस्तारै।
यस्तो हुँदो रहेछ, जस्तो फिल हुँदो।
ए बा। रिङ्गटा लाग्यो हो नि, रिङ्गटा लाग्छ त उसले सकेन क्या गाइजहरू। I'm a brave boy क्या।
तर म आज मात्रै नसकेको, भोलि आएको भए म सक्दैछु।
अब भोलि होइन, तिमी त अब कहिले पनि सक्दैन त्यस्तो ठाउँमा।
सक्छु के।
ए बाजी थाप्छौ, कति कति गरेर थाप्छौ पहिला भन न।
ल मलाई कति दिनुहुन्छ पहिला त्यो भन्नु। इस, ल सकेँ, ल ल मैले सकेँ भने मलाई कति दिनुहुन्छ ल भन्नु।
अब बाजी चाहिँ थापेपछि त्यति दिने नि।
फेरि चढ्नु, फेरि जसरी चढिनुहुन्छ नि बायाँ सर चढिनु।
बायाँ सारो त हुँदै हुन्न नि, खुट्टाले मात्रै, मैले जस्तो गएको थिएँ नि त्यस्तै जाने हो। ए।
तपाईँ पनि ऊ त्यसमा मात्र होला, त्यहाँबाट माथि सक्नुहुँदैन।
सक्छु के, कस्तो पट्टाउँछ यार।
खुट्टाले मात्र भयो भने।
तर कडा हो क्या होइन हामी गाइजहरू। हेत्ते डाँडा चाहिँ फेरि कडा हो नि त। My God. ऊ
स्ट्याटु होइन यो, के भन्नु?
सिङ चाहिँ कहाँ गयो गाइजहरू?
यहाँको सिङै गायब छ।
सिङ हराएको।
ल यो आँखा त गुच्चाको बनाएर आएर रहेछ, हेर्नु न।
गुच्चाको रहेछ यार। तर के हो यो, जेब्रा हो कि के हो गाइजहरू?
हुन्छ जेब्रा, यस्तो जेब्रा हुन्छ।
के हो यो?
हेर्नु न यसको नोज, के हो यो, के हो यो?
जेब्रा त हो नि, त्यही भएर त जेब्रा गरेर त यहाँ ऊ राखेको थियो जेब्राको। ओए त्यसो नगर न भनेको, तिमी यहाँ आउँछौ नि फेरि।
हेर्नु न, चढ्न पनि हाल्छु नि साइडको।
यस्तो मान्छे चाहिँ यार, ल हेर न।
यसको यहाँनिर सिङ हुनु भने क्या यस्तो मोटर
ओ ती गरेर गएको यो छिटा। ओए नचलाऊ त्यहाँ, यस्तो स्ट्याचु बन्यो अनि के त्यस्तो गर्छ तिमी त। छ्या।
के हो यो? बलियो त छ त अनि यो।
पुच्छर पनि छैन यार, देखाउनु पुच्छर।
छ क्या पुच्छर?
गाइजहरू, पुच्छर पनि छैन यार। त्यस्तो चढ्नु हुँदैन क्या।
यताको भ्यू देखाउनु न, दामी छ।
वाउ भ्यू केटा, भ्यू।
ओ यो किर्तिपुर।
किर्तिपुरको भ्यू पारियो।
बाघ भैरव होइन त्यो?
म बाघ भैरव देखाइदिउँ कि के हो? वाउ गाइजहरू, त्यहाँ मन्दिर छ। ओ हो, त्यो चाहिँ मन्दिर हो गाइज।
त्यहाँदेखि अलिक पर
टक्क म मन्दिर देखाउँछु किर्तिपुरको। त्यो डाँडा छ नि, त्यो पुरा डाँडा हो क्या, त्यो फुल्ली डाँडा छ होइन त्यो। तर यहाँ मैले जुम गरेर देखाएको छु। टक्क त्यहाँ मन्दिर छ, अनि अलि यतातिर गयो भने चाहिँ बाघ भैरव मन्दिर पनि छ। त्यस्तो क्या गाइजहरू। म तपाईँहरूलाई एउटा यस्तो सुन्दर होइन सुन्दर ठाउँ देखाउन गइरहेको छु। तपाईँलाई म वाटरफल देखाउन गइरहेको छु। Look at this waterfall. माथिबाट पुरा आएर यहाँ यो वाटरफल को थाहा छ? त्यो के अरे बाहुबलीमा प्रभास होइन चढेको ठाउँ हो गाइस। You can C है, टक्क प्रभास यहाँबाट चढेर पुरा उहाँ गएको शिवलिङ्ग के अरे त्यो उको शिवको के हो कुनै बोकेर माथि है गाइजहरू।
तर यो पानी राम्रो हुन लागि कहाँ राम्रो होला?
तर त्यो गीत चाहिँ म यहाँ आएन के मुखमा, किन के अरे
के को भन्छ खै बिर्सिसकेँ मैले।
बिस्तारै होइन लड्छ।
बाहुबली होइन फिल्मको नाम चाहिँ?
मेरो जुत्ता चाहिँ ओए मासु हेर त यहाँ जुका।
कोही
ए यहाँ आउ न, यहाँ आऊ।
ल
ए ओए साला जुका लगाइसकेको यार, यत्रो जुका लगाएको आम्बो।
आमा ल मलाई पनि लागेको थियो नि, म त निकालेँ म अन्त पनि
ल जुका गाइजहरू, जुका ल्याउने हो, आउनुहोस् है, पानीमा फालिदिन्छु, बोकाएर गयो।
गयो। तर पानी चाहिँ राम्रो आइरहेछ है दाइ, हेर्नु न कस्तो दामी आइरहेछ।
कल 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 जुका होइन त्यस्तोमा
अँ भने मेरो नि छ कि क्या हो यहाँ हेर्नु पर्यो हौ। अघि त एउटा लगाइरहेको थियो आउने बित्तिकै।
छैन।
होस्टेल लाइफै कस्तो गाह्रो हुन्छ।
वाउ फुल्ली सल्लाहगाडी हामी जान्छ त्यो ठाउँ हो। तर त्यहाँ त्यस्तो स्पेसल चाहिँ त्यस्तो केही पनि छैन, बट हल्का फुल्का घुम्नको लागि मात्र जाने हो। छिटो के यो चाहिँ फुल्ली सल्लाहगाडी बनाएको छ।
तलबाट हेर न, जाउँ।
अनि खाइरहेछ अनि खाइरहेछ।
हेर्न सल्लै सल्लाह कति धेरै छ, काउन्ट गर्न सक्नुहुन्छ, you can count. Look at this. यो चाहिँ फुल्ली पिकनिक स्पोट हो है।
कहाँ गर्न सकिन्छ?
यो यहाँ चाहिँ पुरा शनिबार होइन स्याटरडेमा चाहिँ आएर टक्क पिकनिक गर्नुहुन्छ क्या।
यति धेरै छ।
अनि पिकनिक गर्नको लागि चाहिँ स्टलहरू पनि छ क्या त्यहाँ यस्तो होइन, त्यहाँ माथि यस्तो होइन। अहिले हामी त्यहाँ माथि जान्छौँ। एन्ड यहाँ चाहिँ हामी पानी पिउनेवाला छौँ। टक्क लाएर यहाँ चाहिँ दाइहरूले आउनुभएको रहेछ यार। ओए झन्डै मेरो खुट्टा फाल्यो यहाँ। अनि यहाँ चाहिँ यस्तो देखाएको छ क्या, यो जङ्गलमा पाइने चिजहरू यहाँ पुरा देखाएर छ। सालक पदमार्गमा स्वागत छ गाइस। यो सालक पदमार्ग रहेछ है यहाँ चाहिँ। यहाँको म्याप चाहिँ छ है। चम्पादेवी सिपी, चम्पादेवी टेम्पल त्यहाँ होइन, ऊ टक्क लाएर माथि चम्पादेवी जाने बाटो यहाँबाट जानु मिल्दो रहेछ। उताबाट पनि मिल्छ के अरे व्हाइट हाउसदेखि पनि, यहाँ बोसनदेखि पनि मिल्छ, यतातिर बोसन छ चम्पादेवी, ऊ त्यहाँ उकालो हुँदै जान मिल्छ। ऊ चोक पोइन्ट त ठिकै रहेछ नि, यहाँबाट टक्क यहाँबाट स्टार्ट गऱ्यो भने उतातिर गएर चाहिँ टक्क त्यहाँ बोसनको डाँडाबाट निस्केको ठाउँबाटै मिल्दो रहेछ त्यहाँ। यहाँ चाहिँ चितुवा पाउँछ, रटुवा नै के हो, मालसाप्रो यहाँ सब पाउँछ लगाइजहरू। यहाँ चाहिँ चिता नि पाउँछ, माथि जङ्गलमा गयो भने फेरि ए पार्ला
चितुवा आउनै आउँछ नि यहाँ।
पाउँछ है। बाघ त पाउँदैन है दाइ, बाघ आउँदैन है, तर चिता हो त्यति डर चाहिँ हुँदैन नि दाइ। बाघ भयो भने चाहिँ फेरि डर हुन्छ। हो नि, त्यही हो। यहाँ चाहिँ चिता चाहिँ पाउँछ, तर चिता वा त्यति डर चाहिँ हुँदैन, किनभने हामीहरूले होइन सुनेकै छैनौँ क्या त्यस्तो आक्रमण गऱ्यो यताउता भनेर।
यहाँ त निकै
एन्ड म एकचोटि एक्लै पनि गएको छु क्या साइक्लिङ गरेर माथि एकदम के अरे उतातिर मकवानपुर जाँदाखेरि, त्यो मैले त्यतिखेर चाहिँ केही पनि पाएन क्या। त्यो यो जङ्गलमा चिता भयो भने त्यस्तो डर चाहिँ छैन। त्यो पिकनिक स्पोटको लागि यस्तो स्टलहरू बनाएर राखेको छ क्या टक्क त्यहाँ।
ऊ त्यहाँनिर हामी पनि गएको छौँ पिकनिक खान।
अनि ऊ त्यहाँ यस्तो यहाँ पिकनिकको लागि चाहिँ एकदमै राम्रो हुन्छ होइन रिमा?
एकदमै बेस्ट।
बबाल बेस्ट प्लेस हो। अनि होइन गर्मीमा चाहिँ यहाँ चाहिँ एकदमै राम्रो हुन्छ।
आएर भिजिट गर्न सक्नुहुन्छ, पिकनिक मनाउन सक्नुहुन्छ इफ नजिक हुनुहुन्छ भने।
हो नि हो। हामी पनि माथि जाउँ न त त्यहाँ,
अहिले यो सिजनमा चाहिँ होइन,
यो सिजनमै हो भन न किन?
यो सिजनमा हेर्नु न पानी परेको हुन्छ, यो सिजनमा खासै रमाइलो हुँदैन, भुइँमा बस्नु मिल्दैन नि त।
त्यो पनि हो, तर त्यो होइन भने उमा हुन्छ नि त तिम्रो के अरे पानी नपरेको बेलामा, किनभने गर्मी हुन्छ अनि यस्तो टक्क यस्तो।
ए अँ पानी नपरेको बेला, अँ त्यो समरको बेलामा चाहिँ आउँदा एकदम बेस्ट हुन्छ।
तर यहाँ फोहोर चाहिँ छ है गाइजहरू, यो पिकनिक खाएर भएपछि यस्तोमा यस्तो चाहिँ नफाल्दा राम्रो क्या, किनभने जो वातावरणलाई घाटा हुन्छ क्या।
अँ यो चाहिँ अलिकति भदौ ए छाना फोहोर छ कि यता नजाउँ न हो,
यस्तो यहाँ छ,
फोहोरमा त जानै लाग्छ हौ।
यस्तो यार के हो यार, यस्तो यार एकै ठाउँ राखिदिनु पऱ्यो नि त होइन गाइजहरू यस्तो, किनभने राम्रो स्पोट हो नि त पिकनिकको लागि एन्ड घुम्न आउनुको लागि टक्क सिटोको लागि
हेर्नु न राम्रो भन्नुहुन्छ, यस्तो फोहोर नजारा देखाइराख्नु भएको छ तपाईँले।
होइन। त्यही पनि
तर यो चाहिँ फोहोर छ अरूभन्दा, अरू त राम्रै छ होला। तर यो सफा गऱ्यो भने चाहिँ राम्रो हुन्छ, यस्तो फोहोरमा त नबसौँ न हौ।
एकैछिन बसौँ यार, बसौँ न बस यार,
छिटो आउनु, छिटो आउनु, म ढिलो आउँछु कि। नुगाइदिनु न, नुगाइदिनु न, अनि म चढ्छु।
चढ न मजाले, हो त्यस्तो गर न, जाउ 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 जाउ।
आया अटेन के मोबाइल हटाइदिन्छु रे।
ओ हेर न त्यस्तो ठाउँ पायो
मोबाइल फ्याट्टै खस्यो भने त मेरो
यस्तो मान्छे। अहिले भाँचिला नि तिम्रो वेटले,
भाँचिँदैन, तर अलिकति मजा आउँदो रहेछ।
त्यहाँ भाँचिएको रहेछ क्या ठाउँ, अनि भाँचेर त्यहाँ पुरा नुगेर यस्तो छ हेर न।
ए आहा मजा आउँदो रहेछ। अरे राम्रोसँग भयो रुक्नु है, त्यहाँ छेस्का छ क्या, त्यही भएर। उझन तपाईँ आउनुभयो भने साँच्चै भाँचिन सक्छ। या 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 वा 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 कस्तो मजा, या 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 वा वा ओए कस्तो मजा आउँदो रहेछ है।
ओए भाँचिनु त भाँचिँदैन नि।
भाँचिँदैन, यो अलरेडी भाँचिसकेको हो।
ओए एकछिन एकछिन, wait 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 minute, wait भनेको डरा छैन, कस्तो कुरा गरे र।
या उयो तपाईँ डराउनु भयो थुक्का। ओहो कस्तो मजा,
ओइ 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 हेर हेर गाइजहरू इन्जोय लिनु चाहिँ आउनु होला यहाँ।
तर यो भाँचेको त ओइमा
त्यसलाई हामीले गाउँघरमा चाकाचुली के अरे के को नि चाकाचुली के भुइँमा लुरी हो के भन्छौँ के। ओए
चाकाचुली के हो त्यो चाकाचुली भनेको? झनै लडिरहनु हो। एकछिन
म खुट्टाले पनि गर्छु, तिमी बसेर पनि यहाँ नसकेको मान्छे होइन।
ल ल हेरौँ न त कति न। अघि भर्खर डराएर झरेको मान्छे अझै खुट्टाले पनि गर्छु रे। अहिले त एक्लै त डराइ डराइ गरेको छ रे, मुटुमाथि ढुङ्गा राखेर। अझ हेर न त्यहाँ, उफ उफ डरपोक।
पख न तिमी न है, तिमी फेरि त्यहाँ नहल्लाइदेऊ नि।
यहाँ हेर्नु न, हल्लाइदिन्न।
हल्लायो भने झन् मजा आउँछ त। अनि
हल्लायो भने त्यहाँबाट झर्छ नि त, म खेल्दिनँ भयो।
तपाईँको दारी देखाउँ न। अम्बो
छोडिदियो कि यार।
जाऊँ यार।
इतना सुंदर जंगल है भाई लोग, हमारा नेपाल आके बहुत एन्जॉय कर लो। ये इतना बहुत छङ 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 बगेको खोला छ गाइजहरू। एन्ड हम बहुत इन्जोय करला के अरे ए गरेछ होइन।
तपाईँले कस्तो बेइज्जत गर्नुभयो यार क्या।
एन्ड ये खोला तर्ने के लिए यहाँ ब्रिज भी है, हमारे दोस्त आ रहा है। अझ म भ्लग इन्जोय क्या यहाँ यतातिर सुन्दर ठाउँ हेर्दै आएको क्या दोस्त, पुरा यस्तो रमाइलो छ क्या गाइजहरू टक्क लागेर।
यहाँनिर एकदमै के अरे चराहरू चराहरू
एन्ड यहाँ चाहिँ टक्क लागेर पानी ठाउँ भर्ने ठाउँहरू पनि छ। यतातिरको पानी चाहिँ एकदम बबाल हुन्छ फेरि। एन्ड टक्क लागेर अब म यहाँ थोरै पानी पनि पिनेवाला छु। एन्ड हाम्रो पिस्तोल चाहिँ यहाँ पुरा च्याउ टिक्नु भएको यस्तो राम्रो राम्रो यार आम्बो। एन्ड पानीको धारो एकदम एकदम कलकल कलकल छ क्या। तिमी खाएर तुरेन?
म उता खाएर आइसकेँ। ए ल
वाउ गाइस यार यस्तो बबाल पानी छ यार। वाउ,
भयो भयो बाबु भयो। मुख पनि धुनु न, मुख नधोइकन खाएको।
म मुख बहुत सफा छ आज। आज म लाइफ बोय साबुन युज गरेर मुख धोएको, त्यो भएर बहुत सुन्दर छु आज।
कस्तो छ पानी? कस्तो लाइफ बोय युज गरेको? कस्तो छ पानी? मिठो छ?
वाउ सो कुल छ।
एकछिन ल हेर्नु त
वाउ बबाल लाग्यो गाइजहरू, पानी चाहिँ होइन एकदम दामी छ।
कस्तो फिल भयो पानी पिएर। यहाँनिर पनि मान्छेहरू
एन्ड यस्तो पानी पिउनु भनेको गाइजहरू हामीहरूलाई के अरे 10 वर्ष अझै बाँच्नु हो के। वाउ म चाहिँ एउटा यहाँ पार्कमा जान लागिरहेको छु होइन। यहाँ पार्क चाहिँ दामी रहेछ क्या, तर यहाँ केही सूचना छ कि छैन, पहिला सूचना पढ्नु पऱ्यो नि त होइन। ए सूचना चाहिँ रहन्छ, होम ट्युसनको लागि रहेछ। एन्ड के छ नानु, जानु मिल्छ होइन? ओके, तिम्रो नाम के?
Riya
Riya. Riya, okay, good sweet name. Bye bye. एकैछिन यहाँ मेरो उ भयो,
जसलो मौसममा पानी परिरहेछ माथिबाट,
तिमी त्यहाँ नखेल क्या,
के हुन्छ र?
त्यो बच्चाहरू खेल्ने ठाउँ हो क्या। वा यति ठुलो पार्क यार, आम्बो कति जाम्ला के।
जाम घर पानी पऱ्यो के?
रिया नानी कति यहाँ पढ्ने तिमी?
चारमा।
4मा। Okay, hello, what's up brother, what's up brother, hello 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 hello, welcome welcome, मेरो भ्लगमा welcome.
hello हजुर, hello hello
पानी पर्यो? वाउ हेलो, किन गएको, किन गयो घर पानी परेर? Okay bye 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 bye. यहाँ चाहिँ पानी परेर पुरा बच्चा बच्ची गइहाले।
कुन
यसरी हो कि यो गर्ने त न,
देखिरहेको छु क्या। के बच्चाहरू त्यस्तो गर्नु सक्छ र यस्तो राखिदिएको? कि ठुलोको लागि पनि हो?
यता जाउँ न।
ओके गाइस,
कस्तो छ?
दामी छ।
टुङ्गो थाहा भयो
ल न ल, अब त हाइट बढ्ने भयो लामै। हजुर के खोलिदिनु अरे दाइ? खोलिदिनु जानु त,
गाइजहरू।
कसैले नि सक्दैन। ए त्यो चुन्नी पो सामान
ए के हो को? तिम्रो हो? हाम्रो नानीहरूले हेरेर
लास्टै कसेको छ जस्तो लाग्यो।
कसले कसिदिएको नानु?
उसले।
हो र, it's okay, म एसिस्ट गर्छु है।
हेलो क्युटी पाई, हाई गर, कस्तो क्युटी छ है।
हाई।
हेलो,
हेलो।
तिम्रो नाम के?
तिम्रो नाम के हो?
प्रनिसा।
पूर्णिसा।
हजुर।
ओहो कस्तो क्युट नेम है, Cute name.
अनि तिम्रो नाम?
तिम्रो नि, तिम्रो के अरे?
प्राप्ति। प्राप्ति।
प्राप्ति।
प्राप्ति। वाउ,
अँ दामी छ है नाम।
1 2 3 4।
तिमी कतिमा पढ्छ? Okay done, I did. कतिमा पढ्छ तिमी?
thank you भन दाइलाई, thank you,
1।
1मा?
Thank you भन।
तिमी पनि 1मा?
Thank you.
Thank you, it's my pleasure, welcome.
एन्ड यो केले हो, देखाउ त केले।
क्ले हो।
ओ यो चाहिँ केले हो क्या, यो चाहिँ फोम केले हो होइन।
ओहो
ओके ल हामी पनि ल छिटो जाऊ, पानी आछ पानी आछ, रन फास्ट रन फास्ट, बिस्तारै जाऊ बिस्तारै, भागो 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 भाग्यो भाग्यो भाग्यो।
पानी
कसले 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 पहिला जाने त्यहाँ?
मलाई चेक गरेर भाग्यो, कस्तो रहेछ हौ, चेक गरेर भाग्यो।
ओ म चिट गरेको होइन। त्यही होइन, आजको साँझको हाम्रो के अरे घुमफिर चाहिँ खतरा गरिदिउँ भनेर यसो इभिनिङ वाक हिँडेको थियौँ। एन्ड बवाल पनि भयो, कति हामी आएको 1 घन्टा जति भयो होला। एन्ड त्यही हो कि होइन, अहिले चाहिँ हामी फर्किने बेलामा ट्याक्कै पानी आयो कि, त्यही भएर हामी चाहिँ अलिक हतार हतारमा छौँ होइन।
उता हेर्नु कस्तो पानी आइरहेको छ।
सो होइन, आजको भ्लग चाहिँ मेरो खतरा बवाल हुनेवाला छ गाइजहरू, हेर्नु होला होइन। टक्क लागेर हेरेर चाहिँ के कस्तो लाग्छ होइन, टक्क कमेन्टमा भनिदिनु होला होइन। ओके ल, ओके आजको लागि चाहिँ एन्ड मेरो युट्युब चाहिँ सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। एन्ड है ल, ओके बाई बाई एभ्री one. पानी आयो, नेक्स्ट भिडियोमा फेरि भेटौँला, बाई बाई।